Art and Transforming Art. म टिम 3CP multiple training private लिमिटेडको प्रोप्राइटर डाइरेक्टर तपाईँ समक्ष फेरि एकचोटि आएको छु। आज हामीले जुन ठुलो ठुलो डिभाइड हुन्छ त्यसलाई सर्ट फर्म गर्दै हामी कसरी सल्भ गर्ने भने, हुन त अब जो विद्यार्थीले प्र्याक्टिस गरेको छ त्यसलाई त आउँछ नै, तर जसले प्र्याक्टिस गरेको हुँदैन उनीहरूलाई चाहिँ अलिक गाह्रो पर्छ। त्यसैले गर्दा यो ट्रिक्स लिएर आएको छु। यसमा चाहिँ अलिकति दिमाग लगायो भने चाहिँ हुने रहेछ। जस्तो सपोज होइन, अब 2952 छ डिभाइड 24 सपोज क्वेसन। अब यो हुँदाखेरि के गर्ने भने हामीले सोच्नुपर्ने के हुन्छ भन्दाखेरि यो जो छ 24 यसको हामीले फ्याक्टर के हो, यसको हामीले फ्याक्टर हुँदाखेरि हेर्नुहोस् त, हामीले यसमा 2 इन्टु 2 लेख्दा 12 हुन्छ, 4 इन्टु 3 पनि हामी गर्न सक्छौँ हैन। अब यो हुँदाखेरि के हुन्छ भने यसलाई हामी सर्ट फर्म गर्दाखेरि पहिले के गर्ने भने 2952 डिभाइड पहिला हामी 2 ले गर्ने। 2 ले डिभाइड गर्दाखेरि यसमा रिमाइन्डर के हुन्छ भन्दाखेरि हेर्नु, 2 1 2, 4 2 जा 8, 7 2 जा 14, 6 2 जा। त्यहाँपछि के गर्ने भने अगेन हामीले यहाँ फेरि 4 ले डिभाइड गर्ने। 4 ले डिभाइड गर्दाखेरि 4 ले के हुन्छ, 4 3 जा 12 हुन्छ हैन। अनि 12 भएपछि यहाँ कति हुन्छ, 2 हुन्छ, 2 7 27 हैन। अनि 27 गर्दा 4 4 को 4 5 जा 20, 4 6 जा 24, 6 जा 24 हुन्छ, 23 6 भयो 9 जा। अब के हुन्छ भने फेरि अगेन 3बाट डिभाइड गर्ने, 3बाट डिभाइड गर्दा 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, मिन्स यसको कस्तो हुन्छ 1 2 3 हुन्छ। यो तरिका के हुन्छ भन्दाखेरि अलिकति आफूले गऱ्यो भने सर्ट फर्म गर्नु पऱ्यो भने डिभाइड गर्दा अलिक गाह्रो पर्छ भने यो तरिकाले फ्याक्टरबाट डिभाइड गर्दा चाहिँ अझ सजिलो हुँदै जान्छ। सपोज मानौँ न एउटा क्वेसन छ 2 2 0 हैन, सपोज 8 र डिभाइडेड बाई 48, यो एउटा क्वेसन छ। अब यो हुँदाखेरि के गर्ने भने पहिला फ्याक्टर हामीले चुज गर्नुपर्छ। फ्याक्टर भनेको हामीले सार्नु कोसिस गर्ने प्राइम नम्बरहरू 4 देखि हैन, मतलब 2 देखि 10 भित्र होस् पहिला। त सपोज यसलाई हामीले डाइरेक्ट 4बाट पनि गर्न सक्छौँ, 4 1 जा 4, 4 2 जा 8, मिन्स 4 इन्टु 12 भयो। त 4 एउटा फ्याक्टर भयो। अब यसको फेरि फ्याक्टर के हुन्छ भने फेरि 4 इन्टु 3 हुन्छ। यो तरिकाले हामी फ्याक्टर निकाल्न सक्छौँ। अब यो भएपछि यसमा पहिला फेरि त्यस्तै हुन्छ, 2 2 0 8 लियो डिभाइडेड बाई 4 पहिला, त 4 5 जा 20 हुन्छ, फेरि 4 5 जा 20 हुन्छ, 4 2 जा 8। हेर्नुहोस् त यस्तो तरिकाले। अब यो कट भयो, फेरि अगेन के गर्ने, एउटा अर्को 4 लिने इन्टु 4, यो 4बाट फेरि 4 1 जा 4, 15 भयो होइन, 4 3 जा 12, 32, 4 8। अब चाहिँ यो 3 लियो इन्टु 3, 3ले फेरि कटिङ गर्ने, 3 4 जा 12 अनि 1 8 हुन्छ, 3 6 जा 8, मिन्स यसको 46 हुन्छ। यो क्वेसनहरू के हुन्छ भन्दाखेरि तपाईँले जानेको हुन्छ, ट्रिक्सहरू भनेको नयाँ चिज होइन, तर त्यो तपाईँहरू जानेकै हुन्छ, तर उसलाई तरिका गर्न, उसलाई इस्तेमाल गर्न आउँदैन। यसलाई प्रयोग जति तपाईँले गर्नुहुन्छ त्यति राम्रो हुँदै जान्छ। तर यसको लागि तपाईँले अलिकति के छ भने मेहनत गर्नुपर्छ। मेहनत भनेको के हो भन्दाखेरि हामीले जति पनि यो कुराहरू हुन्छ, जति पनि म्याथको ट्रिक्सहरू हुन्छ त्यो नयाँ होइन, तपाईँले युज गरिरहेको हुन्छ, तर यसलाई इस्तेमाल गर्न चाहिँ जान्नु पर्यो र त्यो चाहिँ गर्न आउनु पर्यो है। त्यस्तै म अर्को एउटा क्वेसन हुन्छ, जस्तो 1 0 2 2 4 छ डिभाइडेड बाई होइन 72 छ, यो क्वेसन छ। अब के गर्ने त फ्याक्टर निकाल्नु पर्यो 72 को। 72 को फ्याक्टर के हुन्छ भन्दाखेरि 72 होइन 9 इन्टु 8 पनि हुन्छ है। अब यसलाई 9 र 8 को पनि डाइरेक्ट गर्दा पनि हुन्छ डाइरेक्ट। त 9 र 8 को गर्दा पनि हुँदाखेरि के हुन्छ भने 1 0 2 2 4 दियो अनि डाइरेक्ट नगर्ने। यहाँ त 9 1 जा 9 हुन्छ। अब 1 2 12 भयो, 9 1 जा फेरि 12 भनेपछि यहाँ कति भयो भन्दाखेरि 3 and 2 32, 9 3 जा 27 हुन्छ, 27 होइन, यहाँ 32 थियो भने 54 भयो, 54 9 6 जा 54। यस तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को रह्यो 8, 8ले, अब 8ले गर्दा 8 1 जा 8, अब यहाँ 3 3 हुन्छ भने 8 4 जा 32, 32 भएपछि यहाँ 1 6 भयो, 2 जा हुन्छ, हेर्नुहोस् 1 4 2। तपाईँले डिभाइड गर्नुभयो भने यति छिटो हुँदैन, तर यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने प्र्याक्टिस सेट चाहिन्छ। तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति हुन्छ। ट्रिक्सहरूमा कस्तो हुन्छ भने तपाईँले जति प्र्याक्टिस गर्नु त्यति ब्रेनमा बस्छ, मेमोरीमा बस्छ र तपाईँले यो गर्नुपर्ने हुन्छ। त्यस्तै म एउटा अझ क्वेसन आजको लागि दिन्छु, जस्तो 4144, 4144 छ सपोज होइन, र डिभाइडेड बाई 56, यो एउटा क्वेसन छ। अब यस्तो आउँदा के गर्ने त? सिम्पल तरिका हो। पहिले के तर हामीले के गर्नुपर्छ भने 56को हामीले फ्याक्टर तयार गर्नु। अब 56को फ्याक्टर के हुन्छ त? अब 7 इन्टु 8 हुन्छ, याद गर्नु है। या यसलाई हामी 7 इन्टु 2 इन्टु 4 पनि गर्न सक्छौँ। तपाईँको आफ्नो हुन्छ, कसैले 8ले डिभाइड गर्न सक्छ भने कसैले 2ले दिन सक्छ। म डाइरेक्ट यसलाई हामी के गर्न खोज्छु भने डाइरेक्ट म 8बाटै डिभाइड गर्छु। हेर्नुहोस् त, 8 5 जा 40, 1 बच्यो, 1 र 4 भने 8 1 जा 8 हुन्छ भने 6 4 88 जा 64। अब अर्को रह्यो 7ले, 7ले डिभाइड गर्दा हामी 7 गर्दाखेरि हेर्नु यहाँ 50, 7 7 जा 49 हुन्छ, 7 7 जा 49। अब यहाँ कति बच्यो? 1 2 र 8, 7 4 जा हुन्छ, यसको 74 हुन्छ। तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ यो हुँदै जान्छ। साथै म के भन्न चाहन्छु भने जुन हाम्रो च्यानल छ त्यसलाई लाइक एन्ड सब्सक्राइब गरेर र सेयर गरेर हामीले ज्यादा से ज्यादा भ्युवर्स उपलब्ध गराइदिनु हुने आशा राख्दै म यो ट्रिक्स सक्छु।
के तपाईँ आफ्नो बच्चाको स्टडीमा फोकस र कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ?
तपाईँ आफ्नो बच्चाको एक्जाममा मार्क्स बढाउन चाहनुहुन्छ?
के तपाईँ आफ्नो बच्चालाई रेस्पेक्टल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ?
चाहनुहुन्छ भने आजै सम्झनुहोस्
टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई।
हामी तपाईँका बालबालिकाको जापानी पद्धतिबाट दिमागको कार्यक्षमता, उसको पढ्ने तरिका पत्ता लगाई त्यसअनुसार कुन विषयमा नानीका लागि उपयुक्त हुन्छ त्यो जानकारी गराउन मद्दत गर्नेछौँ।
हाम्रो सेवाहरू DMIT test, mid brain activation course, bridge course, Vedic math, tuition classes.
सम्पर्क
Team 360 multiple training centre, Dharan 12, Mahendra Path.
सम्पर्क नम्बर 9810406877, 98040।